सबैजनालाई नमस्कार है। @हर्क ब्लगमा स्वागत पनि छ। अहिले चाहिँ म यहाँ काम गर्दै गरेको, आज छुसकको बिदा पनि छ छन चाहिँ, तर यहाँ मेरो चाहिँ विशेष काम भएकोले गर्दाखेरि एउटा सानो भिडियो पनि बनाउँदैछु। सबैजनालाई हेरिदिनु होला है त। म मात्रै छुइनँ, दुई चारजना भाइहरू पनि छन् काम गर्दै गरेको। म चाहिँ अहिले यहाँ फोर्कलिफ्ट कुदाउँदैछु। अहिले यहाँ अरू भाइहरू चाहिँ उता वेल्डिङ काम गर्दैछन्। त्यही भएर सर्ट सानो काम गरेको भिडियो खिच्नु पऱ्यो भनेर चाहिँ यहाँ बनाउनु लागिरहेको छु है त। यो चाहिँ हाम्रो फोर्कलिफ्ट हो, छिगेछा भन्छ कोरियनमा। यस्तो छ अगाडि सिनहरू। यहाँ एउटा डिपार्ट छ, यहाँ पनि यहाँ फोर्कलिफ्ट राखिरहेको छ एउटा यतापट्टि। अहिले चाहिँ यहाँ आराम गर्ने टाइम भएकोले गर्दाखेरि सबै आराम गरिरहेछ। यहाँनिर पेन्टिङ हान्दैछन् एकजना चाइनिज बाबाले। यस्तो छ। यो चाहिँ फोर्कलिफ्ट भित्रबाट देखेको दृश्यहरू, बाहिर दृश्य यस्तो छ, पुरा आकाशतिर देखाइरहेको छ यसले। 90 डिग्रीमा खिच्नुपर्ने यस्तो। म चाहिँ अहिले हाम्रो डिपार्ट जाँदैछु है। डिपार्टमा दुईजना भाइहरू काम गर्दैछन्, केटाहरू एकदम वेल्डिङ गरिरहेछ। पुग्नु लाग्यो म। यहाँ केटाहरूले काम दर गरिरहेछ। ल म चाहिँ डिपार्टमा आइपुगेँ अहिले। अब म यहाँ फोर्कलिफ्ट एकछिन बिसाउँछु अनि केटाहरूको भिडियो खिच्छु म। यो चाहिँ फोर्कलिफ्टबाट ओर्लिएँ त अब, ए झन्डै लडियो त। ल मैले चलाएको फोर्कलिफ्ट यो हो, 7 टनको हो यो, 7 टनको। यता फेरि सानो छ, 7.0 भनेको 4.5 टनको यो। अनि यो पनि धेरै ठुल्ठुलो भारीहरू हुन्छ, यो 7 टनको प्रयोग गर्छ। त्यसो यहाँ हाम्रो भाइहरू काम गर्छ। त्यो जुन केटाहरूलाई पल्टाउँदैछ। हाम्रो नयाँ विक्रम भाइले भर्खर वेल्डिङ सिक्दैछ, तर सिकेर नि राम्रो गरिसक्यो केटाले। यो चाहिँ विक्रम भाइ हो भने यतापट्टि अर्को राजन भाइ पनि छ यतापट्टि। विक्रम दामी हान्नु है, यस्तो बसेर हान्नुपर्ने वेल्डिङ, स्टिक वेल्डिङ। कस्तो छ, कस्तो लागिरहेछ?
ठिक छ दाइ।
दामी छ।
अँ
ए हाम्रो केटालाई जस र कस्तो लाग्छ वेल्डिङ गर्दा, रमाइलो लागिरहेछ?
अँ दाइ ठिकै छ। अब के भन्दा पैसाको लागि जे पनि गर्नु पऱ्यो होइन। अब सबै अब काम अब यो गर्छ त्यो गर्छ भन्नु भएन, आफ्नो भागमा जे छ त्यो पछि हट्ने कुरो भएन।
काम गर्नु पर्यो,
काम चाहिँ जस्तो गाह्रो पनि झ्यामझुम हान्ने।
हान्ने हो होइन?
ए दाइ त्यस्तै हो कोरियाको काम थिएन नि दाइ, यहीँ आएर पुरानो कमाउने गरेको थियो हल्का हल्का।
नेपालमा वेल्डिङ गरेको थिएन पहिला?
जस आज तपाईँको हातबाट नै धेरै कुरा सिकेर हात पनि अलि लौ लौ बसिसक्यो जस्तो भयो।
जस अघि मैले एक दुईवटा त्यो यसरी गर्नुपर्छ भनेर सल्लाह दिएकोले धेरै काम गर्यो नि त।
एकदम दाइ, एउटा आइडिया गुड आइडिया दिएपछि त्यही अनुसार गर्दाखेरि राम्रो हात पनि बस्यो जस्तो लागिसक्यो अहिले।
तिम्रो टोपी देखाउनु त नि यार, डिजिटल छ है।
डिजिटल टोपी हो मेरो।
ल ल राम्रो गर ल, बेस्ट अफ लक।
ओके दाइ, ल ओके।
ल यता हाम्रो राजन भाइ छ, ऊ राजन भाइले चाहिँ फेरि ग्यास वेल्डिङ गर्दैछ है। राजन भाइले पनि यहीँ आएर सिकेको यो वेल्डिङ गर्न। अहिले त मभन्दा एक्सपर्ट भइसक्यो केटाहरू, तर यसरी बसेर गर्नुपर्छ। दाजुभाइ मिलेर काम गर्दैछन् केटाहरू। राजन ल दामी छ।
के छ, के भन्नु छ कि केही छ कि
के भन्नु,
के छ? कस्तो वेल्डिङ जस गर्नु मजा आइरहेछ?
त्यसो वेल्डिङ हो, मजा आइरह।
मास्क खोलेर अलिक बोल्दा चाहिँ राम्रो हुन्छ क्या। हाम्रो राजन भाइले पनि यहीँ आएर सिकेको, तर अलिक ऊ चाहिँ निकै यहाँ आएको 6 महिना जति भयो हाम्रो डिपार्टमा आएको। अनि
यो ग्यास वेल्डिङ हो, यो ट्याक्क सेफ्टी लाएर हान्नुपर्छ राम्रोसँग, पोल्छ, उछिटिन्छ, सेफ्टी लगाएपछि केही हुन्न, सिकिन्छ, गाह्रो हुँदैन, सजिलो छ।
देखाउ त।
एक दुईचोटि हानेपछि सरर हानेपछि सिकिन्छ।
जे होस्, अब आज छुसकको होइन, यो चाड हो नि त, अरू सबै बिदामा गएका छन्। छुसकमा अब नेपालमा पनि दसैँ छ होइन, कस्तो लागिरहेछ त?
हजुर हजुर।
अब यसो अलिक खिन्न मन भएको छैन
अब खिन्न मन भए पनि अब काम भएको बेला त गर्नै पर्यो। अरूलाई पो सबैले बोनस दिन्छ, हाम्रो बोनस त यही काम हो, काम गर्नै पर्यो।
काम हो? ल ल ल,
बोनस नभए नि।
जे होस्, तर अहिले तिम्रो एकदम यो के अरे यहीँ आएर सिकेको नि होइन वेल्डिङ?
म यहीँ आएर सिकेको, जस राम्रो भयो नि मेरो वेल्डिङ।
दामी छ, मेरोबाट ओके छ तिमीलाई। ल यहाँ एउटा सेल्फी हान्नु ल यता।
म नै एकदम ओके।
ल यता हामी चाहिँ एउटा हाम्रो डिपार्टको तिनैजना, अब हाम्रो डिपार्टको हो, राजन भाइ, यता विक्रम भाइ। विक्रम भाइ आएको चाहिँ धेरै भएको छैन। म चाहिँ अब यो डिपार्टमा काम गरेको चाहिँ 11 वर्ष जति भइसक्यो। राजन भाइ यो डिपार्टमा आएको कति महिना भयो?
7 महिना भयो होला। 7 महिना।
7 महिना भयो है। राजन भाइ आएको 7 महिना भयो होइन। अनि हाम्रो विक्रम आएको त अब धेरै भएको छैन, अर्कै कम्पनीमा थियो पहिला।
भर्खर एक हप्ता।
हामी नेपालीहरूको चाहिँ अब कोरियन लाइफस्टाइल चाहिँ यस्तो छ है, बाहिर हेर
म चाहिँ जे नै भने हर्क दाइले गर्दा म यो कम्पनी आउन सफल भएको।
हो।
दाइलाई चाहिँ धेरै धेरै धन्यवाद छ
म नि त्यही हो,
राजन हो।
होइन दाइहरूलाई सबैलाई। यहाँ त फेरि यस्तो मेरो त म अन्त कम्पनी भयो नि, मेरो चाहिँ आफ्नै फ्यामिली जस्तो यही कम्पनीमा मेरो दिनरात लगभग सबै यहीँ बित्थ्यो। त्यसले गर्दा पनि दाइहरूले एकदम प्रायोरिटी दिएर मलाई यहाँ झिकाउनु भयो। धेरै धेरै धन्यवाद हर्क दाइलाई र सम्पूर्ण मेरो दाइहरूलाई नि।
यहाँ फ्यामिली जस्तै छ नि होइन हाम्रो कम्पनी।
एकदम त यहाँ डिप्रेसन जाँदैन नि त, उता त एक्लै थियो, अब त्यस्तै त अब कोरियामा काम अब कति गाह्रो छ भनेर
जे होस् रमाइलो रमाइलो छैन काम यस्तो भयो भने अब बेलुका टक्क भेट्दाखेरि चाहिँ होइन, नेपालीहरू 10 15 15 16 जना भेला हुँदा होइन फ्रेस हुन्छ नि त।
साथीभाइ दाजुभाइहरूकोमा एकदम रमाइलो नि त, आफ्नै घरै बसे जस्तो हुन्छ।
काम गाह्रो भयो नि नेपालीको माहौल नै यहाँ राम्रो छ क्या, रमाइलो, पार्टी गर्नुपर्छ साँझ फेरि।
ल ठिक छ, ल
साँझ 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 पार्टी गर्नुपर्छ।
ल ल ल ल, अब केटा काममा लाग ल।
ल ल, ह्याप्पी दसैँ।
ल ल, म पनि लाग्छु काममा अब। ल आजको यस्तै भयो होइन। ल है साथी हो, अब हाम्रो कोरियन जीवनयापन चाहिँ यस्तो छ है त। हाम्रो दुईजना नयाँ भाइहरू चाहिँ, एउटा भाइ दुईजना भाइ अर्कै कम्पनीबाट ल्याएको हो। ल्याएको भन्दा पनि त्यहाँ काम छोडेर उनीहरूले त्यहाँ काम छोड्ने अवस्था थियो र यहाँ चाहिँ मान्छे चाहिएको थियो र अनि चिनजानको हिसाबले चाहिँ मैले कम्पनीमा भन्सन गरेर भन्दा पनि अब हाम्रो मान्छे छ चिनेको, मिल्छ भने ल्याइदिउँ नि भन्दाखेरि चाहिँ अब त्यो आफ्नो खुसीले ल्याउनु पाइँदैन, लेटर पढ्नुपर्छ होइन। लेटर पढेर चाहिँ आएको केटाहरू दुईजना मजा मेहनती छन्, मजाले काम गरेको छ होइन। आजको बिदाको दिनमा पनि आएर काम गरिरहेको छ, एकदम आज्ञाकारी छ केटाहरू। ल है त, आजको सर्ट भ्लग चाहिँ यहीँ अन्त भयो है। सबैलाई धन्यवाद। अब अर्को भ्लगमा फेरि भेटौँला है त सबैजना। हस् त, धन्यवाद, सेवारो, नमस्कार। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। Bye bye. यहाँ चाहिँ यो चाहिँ अर्को डिपार्ट हो, अर्को हाम्रो भाइहरू नै काम गर्छ यहाँ पनि। यहाँ चाहिँ ट्रस बनाउने ठाउँ हो यो। अनि यहाँ फोर्कलिफ्ट यहाँ अर्कै छ फेरि, 5 टनको छ यहाँ चाहिँ। यहाँ चाहिँ काम गर्ने चाहिँ हाम्रो अलिक यहाँ ह्यान्डसम केटाहरू छ, हाम्रो सनम भाइ। सनम भाइ के छ खबर?
एकदम ठिक छ दाजु।
अहिले रेस्ट टाइम होइन? ल
रेस्ट टाइम छ, छ, रातो बिदामा काम गरिरहेको छ।
दसैँमा काम गरिरहेको छ होइन?
दसैँमा नेपालको चाहिँ अब यहाँको पनि दसैँ नै हो, तर पनि अब रातो बिदा दिइरहेको छ, काम गर्नु पर्यो नि, खडेरी लागिरहेछ।
अनि के अरे नेपालमा दसैँ अब मनाइराखेको बेलामा चाहिँ अलिक खिन्न मन लागेको छैन?
धेरै खिन्न नि, अब परिवार मिस भइरहेछ नि।
हो ल, परिवारलाई के भन्न चाहन्छौ त?
अब धेरै धेरै सम्झना छ भन्नुपर्छ।
हो ल ठिक छ। हाम्रो सनम भाइ, यता हाम्रो गणेश भाइ छ फेरि। गणेश भाइ के छ त अनि अब होइन
ठिकै छ दाइ, मेरो तर्फबाट केही छैन, सब अलिकति पनि बाँकी राखिदिनु भएन, सबै सरले भनिदिनु।
भनेपछि उता पास हो, सनममै हो
केही सोध्नु छ भने बरु भन्नु।
होइन? त्यस्तो केही सोध्नु छैन, तर जे होस् चाडबाडमा चाहिँ काम गर्दा अलिकति त्यस्तो नरमाइलो त लागेको छैन नि?
त्यस्तो त अब हल्का त लागिहाल्छ नि होइन,
हो ल, अब भरे बेलुका मनाउनु पर्छ।
भरे बेलुका होइन, हप्ता दिन नै हो नि हाम्रो त, हिजोदेखि स्टार्ट भयो होइन।
हिजोदेखि स्टार्ट भयो। ल यता अब हाम्रो फान्जाङ, यहाँको फान्जाङ हो ऊ चाहिँ।
ठिक छ दाइ।
के हो तिम्रो यार, कस्तो लागिरहेछ त?
दसैँको बेला काम गर्दा नि यस्तो रमाइलो भइरहेछ मलाई त।
रमाइलो भइरहेछ?
जस बोनस नपाएन भनेर गुनासो गरेर हिजोदेखि।
यही हो, 8 घन्टा बोनस काम गर्ने, बोनस त्यही हो ढ्याङ्गै।
यो भाइ चाहिँ तिमी अब कति वर्ष भयो?
बिन्दासले हान्ने हो। भयो ढ्याङ्गै 2.5-3 वर्ष हुन लाग्यो।
2.5 वर्ष भयो, तर एकदम मेहनती काम मान्छे हो। मेहनती मान्छे भएर यहाँ फान्जाङ भइसकेको छ। अब उसले चाहिँ यस्तो यस्तो सामानहरू बनाउँछ यहाँ, यस्तो।
फेरि कस्तो फेरि बोल्छ कि त्यहाँ
यतापट्टि आउनु, यतापट्टि आउनु। अब यहाँ एउटा सेल्फी खिचेर जाउँ ल। हाम्रो नेपालीको टोली अघि उतापट्टि दुईजना भाइहरू थियो, अब यता चाहिँ अब हाम्रो सबै नेपाली नै नेपाली छौँ नि हामी त।
ए म त पछाडि बस्दा नि मोटो देखिँदो रहेछ त्यहाँ।
हाम्रो सनम पनि ह्यान्डसम छ, अनि हाम्रो सन्त गणेश, अनि अब यस्तै त हो नि, फोटो भनेको त भन्नै हो नि, अब भरे मिलाउँदा भइहाल्छ होइन।
त्यो फोटो पो खिच्ने भनेर त अनि भिडियो गरिरहेको।
ल
ल
ल
Happy Dashain.
Happy Dashain everyone.
Happy Dashain.
Okay, ल ल है त, ल बाई बाई, लाग्यो ल ल। यस्तो छ